हेलो हाई साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र यो चाहिँ तिहारको भिडियो हो। भिडियो हाल्न चाहिँ अलिक ढिलो भएको छ। अब हामी चाहिँ त्यो भाइटिकाको दिन हो, बिहानै सुरु गर्दैछौँ। यसो बिहान पकाउने सामानहरू पकाउनको लागि त्यही भएर सुरु गर्दैछौँ।
दुईटा छ है गाइस, फेरि एउटा भन्नु हुनाले दुईटा हो।
यो चाहिँ कालो कराही चाहिँ किन यस्तो भन्नु होला, हिजो हामीले यिनै सबै अरू कुरो पकाएको थियौँ कि, अनि त्यही भएर यस्तो हो। अब यसलाई चाहिँ सबै कुरो पकाइसकेपछि सुई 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 मस्काउनु पर्छ। अनि यहाँ तयार हुँदैछ रोस्टको लागि।
माछा हेर्नु।
यो हुँदैछ माछा फ्राई, यो रोस्ट।
गर्नु।
यहाँ चाहिँ भाइहरूलाई दिने लेग पिस पाक्दैछ। अब रोस्ट तयार हुँदैछ हाम्रो चाहिँ। यता आलु अन्डा तयार भइसक्यो होइन, अब हाफ तयार भयो, फ्राई हुन मात्र बाँकी छ। यता लसुनहरू तयार हुँदैछ। यता प्याज हिजै गरिसक्यो, लसुन अदुवाहरू तयार हुँदैछ। अदुवा चाहिँ खन्नुपर्छ, यो नजिकै छ हाम्रो। तयार भइसक्यो हाम्रो साथीहरू। ल साथीहरू, लेग पिस पनि तयार भयो हाम्रो। अब यता माछा फ्राई हुँदैछ साथीहरू। साग र मुला तयार हुँदैछ यता। हाम्रो मम्मी चाहिँ भाँडाकुँडा माझ्ने। अन्डा फ्राई रेडी। यहाँ चाहिँ हामी सबैजना तिनजना मिलेर यहाँ टाइम धेरै भयो नि त, अनि के गर्ने गर्ने ल यस्तो बनाऊ भनेर यसपालि। अनि त्यहाँ टपरीहरू ठहरहरू हुन्छ नि, त्यस्तो राख्ने ठाउँमा बनाएको के भन्छ अब त्यसलाई, के भन्छ, यस्तो बनाएर टाइमलाई सदुपयोग गर्दै बसिरहेको छौँ, गफ गर्दै यही बनाउँदै हामी चाहिँ। लु हेर्नुहोस् साथीहरू कस्तो छ बनाएको, हामीले कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ अब तयारी हुँदैछ, सुरु भयो अब चाहिँ टिका लाउने कार्यक्रम। टाइम भर्खर भयो नि त, अनि टिका लाउने कार्यक्रम भयो हुँदैछ। यसपालि चाहिँ हामी आफ्नो घरमा गरेको। अब रुसुले यहाँ चाहिँ मैले आफ्नो काम भ्याएर नानीलाई उता सिकाउँदैछु, भदैनीलाई। भदैनी चाहिँ मेरो छोरालाई लगाइदिएको यसपालि टिका, त्यही भएर। साथीहरू अब चाहिँ हाम्रो ओखर फोर्ने टाइम भयो। ओखर फोरेर फालेर यमराजको बाटो छेक्ने भन्छ नि, हो त्यस्तो गरेको यहाँ चाहिँ। अब यहाँ चाहिँ कलश लिएर घुम्ने, सबै कुरो राखेर, तेलहरू राखेर, के के राखेर हुन्छ नि त्यहाँ कलशमा, अनि त्यहाँ राखेर घुम्ने कार्यक्रम हुँदैछ। अब मेरो पालो सिधेर यता नानीले फेरि सुरु गर्दैछ, उसको दादालाई राखेर टुई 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 गरेछ हौ यसपालि, हाँसेर हाँसेर यसपालि खुसी भएर गर्दैछ उसले पनि आफ्नो दादालाई। अब चाहिँ हाम्रो यहाँ पुज्ने कार्यक्रम हुँदैछ, भाइबुहारीलाई पुज्ने कार्यक्रम। यो चाहिँ पुजेको भन्छ, अब हजुरलाई चाहिँ के भन्नुहुन्छ, यसलाई चाहिँ पुज्ने कार्यक्रम, यसलाई चाहिँ पुजेको भन्छ नि, पुज्ने कार्यक्रम हुँदैछ भाइ बुहारीलाई। फुलले फुल मसिनो बनाउने, च्यात्ने अनि मसिनो बनाउने अनि पुज्ने, यस्तो कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ। अब चाहिँ मैले भाइलाई टिका लाउन सुरु गरेँ। यतिखेर चाहिँ बल्ल साइदको टाइम भएको थियो, त्यही भएर यता उता गर्दा गर्दा टुलाउँदा टुलाउँदा यसपालि हामी त धेरै मान्छे नभएर, दाजुभाइ दिदीबहिनी धेरै नभएर, एकजना मात्रै भएर टिका लाउने टाइम पनि कुर्दा कुर्दा भयो। अरू बेला भ्याइँदैन थियो, यता र उता गर्दा गर्दा तल र माथि गर्दा। यसपालि चाहिँ घरमै भएर एकजना मात्रै भएर छिट्टै भयो, काम पनि छिटै सक्यो। अनि के गर्ने, त्यही यता गऱ्यो उता गऱ्यो बसेर बल्ल टिका लाउने सायद भयो। अनि टिका लगाइदिँदैछु भाइलाई मैले चाहिँ।
अब भाइको पालो सक्यो, बुहारीको पालो टिका लाउने। बुहारीलाई टिका लगाइदिँदैछु म साथीहरू। यहाँ भदैनीले पनि उसको दादालाई टिका लगाइदिँदैछ। यसपालि टिका लाउन कोही कता कोही कता भइयो, सबै यताउता छुट्टियो। दिदी बहिनी दाजुभाइ एकै ठाउँ हुँदा रमाइलो हुन्थ्यो। सबैजनालाई मिस गरेको छु। अब यसपालिको टिका यस्तै भयो। आगे आगे साल चाहिँ भेला हुनुपर्छ, रमाइलो गर्नुपर्छ। सबैलाई भाइटिकाको शुभकामना छ। बहिनी चाहिँ सानो चाहिँ दादालाई टिका माला लगाइदिँदै हाँस्छ। यसपालि फर्स्ट टाइम गर्यो नि त उसले, त्यही भएर हाँस्या छ, जिस्किया छ। उसको छुट्टै दिन छ आज फेरि, नौलो उसलाई लागिरह होला नि त, त्यही भएर। अब भाइ बुहारीको पालो, हामीलाई टिका लगाइदिने, टिका माला लगाइदिने पालो भाइ बुहारीको। अनि टिका हामीलाई पनि टिका लगाइदिइसकेपछि अनि तिहारको दाजुभाइलाई दिने परिकारहरू चाहिँ तयार छ उता। अनि त्यो चाहिँ भाग सार्ने कार्यक्रम हुन्छ। भाग सार्ने कार्यक्रम भएपछि खाने अनि सिद्धियो। यहाँ चाहिँ गीत बजिरहेको थियो, त्यही भएर सबै ठाउँमा बोल्न परेको छ। मैले यहाँ भोइस गर्नु परेको छ। सबै गीतहरू बजिरहेको थियो नि त तिहारको, त्यही भएर त्यो के अरे रियल साउन्ड चाहिँ राख्न मिलेन। अब यहाँ दक्षिणा दिने र लिने अनि ढोकढाक कार्यक्रम हुँदैछ। यो सकेपछि चाहिँ अब उफ आयो है आयो चाहिँ तिहारको भाइ बुहारीलाई दिने सामानहरू आयो। यस्तो यस्तो हुन्छ हाम्रो चाहिँ परिकारहरू साथीहरू, यस्तै हो। धेरै त बनाइँदैन, यसो परिकारहरू बनाइन्छ, आफ्नो कति भ्याइन्छ त्यही अनुसारै गरिन्छ। त्यही पनि यसपालि थोरै थोरै बनाएको थिएँ सबै कुरो। यस्तै हुन्छ है साथीहरू। यहाँ नानी चाहिँ अरूलाई चाहिँ कति धेरै धेरै, मलाई चाहिँ सानो टपरीमा छ भन्दै हाँस्दैछ, मलाई चाहिँ थोरै छ भन्दै हाँस्दैछ।
अझै आउने बाँकी छ।
मेरो खोइ त।
मम्मीको मोबाइल
म त्यसो मेरो मोबाइल त।
कसको हो?
सानो दादाले।
दादाको यो?
त्यो पनि।
कुन यो पनि हो फेरि?
उता।
कति भएको? कति भएको?
हे भगवान्, कति पराएको है, यस्तो भइसक्यो।
के लाग्यो?
दादाले चाम्रो लगाइदिने त।
अनि चाहिँ
ऊ त होइन।
हात बिग्रेछ त। हात के के गरेर बिग्रेछ त।
नमस्कार नमस्कार।
भयो, अब खुवाउनु पऱ्यो भने त
यता
ए।
मिलेन।
तँ उ गर न, तँ यता खुवा, त्यसले अब खुवाइदिन्छ।
खुवाइदिन्छु।
ए, दुई बहिनी पनि खुवाइदिनु भएको।
मेरो फोन।
अनि उहाँ
थरथर काम्छु।
कब्जा खानु भएको त, कब्जा खानु भएको।
खानाकुरो खुवायो भने।
काम्दै।
Cup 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 कब्जा।
कानले पहिले फुक्यो चेलीबेटीको।
अब फर्स्टमै एकदम गर्दा सिल्लो।
ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। अब सुरु भयो साथी हो। अब हामी पनि यतापट्टि बस्छौँ अनि सुरु गर्छौँ। हाम्रो चाहिँ यता छ, यता छ हाम्रो भागहरू, त्यहाँ छ हाम्रो भाग, अनि यहाँ छ। यहाँ चाहिँ अब हाम्रो खाने कार्यक्रम हुँदैछ। भाइ बुहारी दिदी बहिनी सब बसेर खाने कार्यक्रम हुँदैछ। मेरो छोरा चाहिँ तल अर्को दिदीको हातको टिका लाउनु गयो। यहाँ चाहिँ हाम्रो गफ गाफ खानपिन चल्दैछ मस्त। हामी चाहिँ यसरी लास्टमा सबैजना बसेर खान्छौँ। यस्तो हुन्छ हाम्रो चाहिँ, रमाइलो हुन्छ है साथीहरू। अनि खानापिना सकेर चाहिँ हामी त्यहाँ सबै दिदीभाइ बुहारीहरू सबैजना नाचगाना व्यस्त छौँ। यो चाहिँ रुकुममै कोटा रुकुममै कोटा भन्ने गीतमा नाचेको। अनि अब गीत राख्यो भने त उयो हुन्छ नि त, कपिराइट लाग्छ नि त, त्यही भएर। अब चाहिँ दुई चारवटा फोटो खिच्ने कार्यक्रम गऱ्यौँ, फ्यामिली फोटोहरू पनि खिच्यौँ। बाबा मम्मी पनि आउनुभयो अनि सिद्धो कार्यक्रम। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching my video साथीहरू, बाई बाई।